यो भिडियो अन्तिमसम्म हेरौँ है, अन्तिमसम्म हेरेर हाँसौँ ल।
होइन, यो घरमा भात पकाउने बेलामा भाँडा चाहिँ मैले माझ्नु पर्ने। को मरो फेरि यति बेला? ए गर्लफ्रेन्डको पो आएको रहेछ। हेलो कान्छी।
डेन्जर
ए कान्छी, म अफिसमा फाइलहरू यसो पुछ्दै बसिरहेको छु कान्छी, भोलि भेट्नु पर्ने। ए कान्छी, मैले फिक्स गर्छु नि ल, यहाँ म बिना कम्पनीमा मान्छेहरूले काम गर्न सक्छ कि सक्दैन, म यहाँ कामदारहरूसँग कुरा गर्छु अनि कान्छी म तिमीलाई डिसिजन दिन्छु नि ल।
बबाल के बबाल।
चुतिया साथीलाई फोन गर्नु पर्यो।
कमेडी भनेको यस्तो
हेलो ह्यान्डसम साथी, सुन न, भोलि मेरो माइजू बिरामी हुँदो रहेछ तल, नगई नहुनेछ।
हँसाउनु के साह्रो जानेको है।
त्यो तिम्रो त्यो अस्ति किनेको सेतो जुत्ता अनि त्यो कालो प्यान्ट, त्यो तिम्रो हरियो भेस्ट भोलि मलाई एकछिन लाउन देऊ न साथी ल प्लिज।
कमेडी खतरा
धोएर दिन्छु साथी, धोएरै दिन्छु ल साथी ल, म भरे आउँछु है ल्याउन। धन्यवाद यार मेरो साथी ल। कमला नाना, नाना भोलि माइजू बिरामी हुनु भएछ तल, नगई नहुनेछ, 5000 रुपियाँ खर्च गरिदिनु न हौ नाना, म छिट्टै फिर्ता दिन्छु नाना।
डेन्जर हो कि
होइन नाना, अस्तिको सँगै म फिर्ता दिन्छु त नाना, यो बाजी सबै तिर्छु तपाईँको। हस् हुन्छ नाना हुन्छ।
बबाल के बबाल।
हेलो कान्छी। ए कान्छी, अफिसमा यहाँ कुरा मिलिसक्यो कि म भोलि कान्छी भेट्न आउँछु, बिहानै आउँछु।
कमेडी भनेको यस्तो हँसाउनु के साह्रो जानेको
अनि कान्छी म भोलि लोकल बसमा आउँछु ल, मेरो कार हल्का बिग्रेको छ अनि म त्यो भिडभाडमा गाडी कुदाउनु पनि सक्दिनँ, भर्खर किनेको कार फेरि। हुन्छ कान्छी ल, भोलि भेटौँ कान्छी ल। यति नगरी आजकल गर्लफ्रेन्डलाई टिकाउनै गाह्रो, कार छ आइफोन छ भनेन भने त अहिले कति बेला ब्रेकअप हुन्छ थाहै हुँदैन।
आमा
बरु यति बेलासम्म त होटलमा काम गरेको भए मेरो पैसा आइसक्थ्यो। यो घरको मान्छेले आफूले खाएको धन्दा आफै गर्दा चाहिँ के हुन्छ होला यार, होटलमा जस्तै थुपारिदिन्छ यार। यही बेला फेरि टुडे खेल जस्तो निधार भएको त्यो गर्लफ्रेन्डले पनि छोडेर गइरहेछ।
बबाल के बबाल।
कसले फोन गर्यो फेरि यो बेला, गर्लफ्रेन्ड पनि छैन त, कमला नानाकै काम त होला नि, पैसा माग माग गर्छ त किन गर्यो फेरि मेरो पैसा फिर्ता दिनु होला।
कमेडी भनेको यस्तो हुनुपर्छ, हँसाउनु के साह्रो जानेको है।
अँ कान्छी भन, पैसा कहिले फिर्ता दिन्छौ? पैसा फिर्ता नगरिकन अर्को नाटोसँग खुब घुम्दैछौ होइन तिमी? के फेरि रिलेसनमा बस्ने रे? हुँदैन ए कान्छी, अब त हुँदैन। तिमीले मेरो पैसा फिर्ता नगरिकन त्यो नाठोसँग 6-7 दिन घुमिसक्यौ, अब त के के भइसक्यो होला। अब त कान्छी हुँदैन ए हुँदैन, मलाई पैसै चाहिन्छ ए कान्छी। के दिन्छौ त्यस्तो? तर कान्छी के के भइसक्यो होला, धेरै घुम्यौ। ए ल कान्छी पापी सोच, पैसा फर्काउन नसकेर त होइन रिलेसन बस्नु खोजेको।
कमेडी भनेको यस्तो हँसाउनु के साह्रो जानेको है। कमेडी
ल कान्छी ल, म अफिसमै छु कान्छी, भोलितिर भेटौँ ल कान्छी ल, कुरा गर्दै गरौँ ल। अब फेरि रिलेसनमा लाग्यो, मोरीलाई पैसा फिर्ता दिनु गाह्रो पऱ्यो नि, फेरि रिलेसनमा बस्छु, गाह्रो छ हौ आजकलको मान्छे।
आमा
तेरिका होइन, यो घर त होटल होइन त, आफूले खाएको धन्दा त आफै गर्नु नि। यो घरको मान्छेले कहिलेकाहीँ त रिस उठ्छ, हेपेको जस्तो लाग्छ यार। को फेरि फोन गर्ने, यो कमला नानै त होला नि, यति पैसा खाएर भाग्छ जस्तो लाग्छ कि नानालाई दिन्छु भनेकै छु त।
बबाल के बबाल।
गर्लफ्रेन्डको पो फोन आएको छ, गर्लफ्रेन्डलाई पनि कहाँ छोड्छु त म रिस उठेको बेला।
कमेडी भनेको यस्तो हुनुपर्छ है, हँसाउनु के साह्रो जानेको।
हेलो कान्छी, के ब्रेकअप चाहियो तिमीलाई?
कमेडी
त्यति सजिलै ब्रेकअप दिनु पाउँछौ? एक एक हिसाब किताब गर्छु म। त्यो तिम्रो कोदोको रोटी जस्तो अनुहारमा 10-15 केजी दलेको मैदाको पैसा ल्याउ यहाँ, यसरी फोनमा ब्रेकअप दिनु पाउँछौ? तिमीलाई म भोलि लिस्ट बनाएर ल्याउँछु, कति केजी फेरलभली दलेको छौ, कति केजी लिपस्टिक लगाएको छौ, कति केजी त्यो आँखामा त्यो घोच्ने त्यो सिङ्का जस्तो पेन्सिल लगाएको छौ, सबको हिसाब किताब म टोटल गरेर भोलि आउँछु भेट्नु तिमीलाई।
डेन्जर हो कि यस्तो
हिसाब किताब एउटा लिस्ट बनाएर दिन्छु अनि मात्रै ब्रेकअप। त्यति सजिलै मेरो पैसा खाएर अर्कोसँग सर्लक्कै सर्नु पाउँछौ कान्छी?
बबाल के बबाल।
मैले पनि रगत पसिना पो बगाएको छु त कान्छी तिमीलाई आफ्नो बनाउनुमा त।
कमेडी भनेको यस्तो हुनुपर्छ,
जति जे गर्दा पनि तिमीलाई आफ्नो बनाउनु सकिनँ होइन मैले।
हँसाउनु के साह्रो जानेको।
कमला नानीले दिनमा 3 चोटि कल गर्छ, घरमै आउँछु भन्छ। मदन भतिजको 18,500 रुपियाँ पैसा तिमीलाई घुमाउनु लाँदाको पैसा मदन भतिजले यो महिनाभित्र गरिदिनु भनेको छ। विराटनगरमा तिमीलाई राख्दाखेरिको कृष्ण दाईकोमा 16,000 रुपियाँ बाँकी छ, उता दिदीको सब्जीको 1300 रुपियाँ बाँकी छ, मनिषाको तिमीलाई रुममा राखेको 3,300 रुपियाँ बाँकी छ। तिमीलाई खुसी पार्दा पार्दा यहाँ म कङ्गाल भइसकेको थाहा छैन तिमीलाई। यति खुसी पार्दा पार्दै पनि तिमीले मलाई ब्रेकअप दिनु खोज्छौ भने ठिक छ सबै। अनि त्यो कुखुराले त्यो मकै टिपेको जस्तो टाक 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 पानीपुरी टिपेर खान्थ्यौ नि, त्यसको पनि सबै हिसाब किताब गर्छु म।
बबाल के
भोलि लिस्ट बनाएर आउँछु, खुरुक्क त्यो बारीको डिलमा आऊ, मसँग भाडा आउने उता आउने भाडा छैन मलाई, कमला नानाले दिनु छोडिसकेको छ।
कमेडी भनेको यस्तो हँसाउनु के साह्रो जानेको।
खुरुक्क भोलि आऊ, लिस्ट बनाउँछु। त्यति सजिलै ब्रेकअप दिनु पाउँछ? पाउडर कति केजी गएको छ त्यो उसको टुडी खेल जस्तो निधारमा, त्यति सजिलै ब्रेकअप दिनु पाउँछ यसले मलाई। आज गर्लफ्रेन्ड भेट्नु गइन्छ। अरूभन्दा पनि यो केटीको चाहिँ जिउडालै ओभर स्लिम छ क्या। तर यार अरूभन्दा पनि मैले यो केटीलाई मेरो आफ्नै कार छ, मेरो आफ्नै आइफोन छ भनेको छु। कार त लु म ल्याउन सक्दिनँ है, भिडभाडमा कुदाउन सक्दिनँ, नयाँ झिकेको छु, लोकल बसमै आउँछु भनेको छु।
बबाल के बबाल।
आइफोन पनि साथीको मागिसकेको छु, जुत्ता लुगा पनि साथीको मागिसकेको छु।
कमेडी भनेको यस्तो हुनुपर्छ, हँसाउनु के साह्रो जानेको है।
तर दुःखको कुरा के छ भन्दाखेरि यो कमला नानालाई मैले 5000 पैसा मिलाइदिनु भनेकोमा 1000 रुपियाँ मात्रै मिलाइदिएको छ। 1000 रुपियाँको त यो केटीले पानीपुरी मात्र खान्छ, मोदीले भैँसीले कुरो खाएको भन्दा धेरै पानीपुरी खान्छ। त्यही भएर एउटा आइडिया चाहिँ मैले लगाइदिइहाल्नु पर्ने भयो। सट्टसँग पहिला चाहिँ म यो साथीलाई कल घुमाइहाल्नु पर्यो, एउटा आइडिया चाहिँ लगाइहाल्नु पर्यो यही बेला। कहाँ छ त्यो तिम्रो त्यो मिसिनमा एउटा त्यो चोक्टा घुसार्दाखेरि त्यो गुटुटुटु पैसा झर्छ नि, त्यो चोक्टा देऊ न कान्छा मलाई एकछिनको लागि, फोटो खिच्नु मात्रै क्या, तिम्रो पैसा निकाल्दिनँ यार, मलाई आउँदैन पनि त्यो तिम्रो कोट हान्नु।
बबाल के बबाल।
ल ल ल।
कमेडी भनेको यस्तो हुनुपर्छ।
हेलो कान्छी, ए म भेट्नु चाहिँ आउनु लाग्छु कान्छी होइन, सबै मेरो रेडी भइसक्यो।
हँसाउनु के साह्रो जानेको
अनि आज मेरो क्या त्यो पैसा चाहिँ मसँग क्यास 1000 रुपियाँ मात्रै भयो। मेरो एटिएम चाहिँ मैले ल्याएको छु, तर आज ब्याङ्कहरू बन्द रहेछ, पैसा निकाल्नै नमिल्ने भयो, नत्र 2 लाखसम्म चाहिँ भाडाले पनि भनेको। विश्वास लाग्दैन भने तिमीलाई मैले मेरो त्यो चेक ल्याउँदैछु है, त्यो मेरो कार्ड ल्याउँदैछु, तिमी आफै हेर।
डेन्जर कस्तो हँसाउँछ।
ल ल, त्यसो विश्वास गर्छौ भने चाहिँ 4-5 हजार पैसा चाहिँ आज तिमीले ल्याऊ, म चाहिँ खर्च मात्रै 1000 मात्रै बोकेर आम भनेर नि कान्छी, हुन्छ?
बबाल के बबाल।
ए हुन्छ कान्छी, ल भइहाल्छ, ल हुन्छ।
कमेडी भनेको यस्तो
विश्वास लाग्दैन होला है फेरि तिमीलाई, मेरो चेक हेरिहाल फेरि त्यो मेरो केटिएम चेक, ए एटिएम।
हँसाउनु के साह्रो जानेको है।
हस् हस् हुन्छ कान्छी, ल हस्। यति नगरी त गाह्रो छ हौ, मोरीले छोड्छ भन्ने डर। कान्छी म घरबाट हिँडिसकेँ कि मेरो आफ्नै आइफोनहरू ल्याएको छु कान्छी। मेरो चाहिँ त्यो 16 प्रो म्याक्सको चार्जर छ तिमीसँग कान्छी, मैले झुकेर बिर्सेँ क्या। त्यो 16 प्रो म्याक्स ल, त्यो रेडी बनाएर राख ल छ भने चाहिँ ल। म आउँछु अहिले, बस छुट्छ ल, म आएँ कान्छी, ल म आएँ। सानो हली भने नपत्ता होला कि गोरु, घाम छिपिसक्यो, तँलाई 12 बजीसम्म नजोती कहाँ छोड्छु राजा मेरो हो।
बबाल के बबाल। कमेडी भनेको यस्तो हुनुपर्छ। हँसाउनु के साह्रो जानेको है।
को फेरि नाक मुख खाली नभएकोलाई फोन गर्ने चाहिँ काम छैन काज छैन।
कमेडी
कान्छी मैले तिमीलाई कति भन्नु हो, बिहान म गोरु जोतिर हुन्छु, बिहान म काममा गएर हुन्छु, गाडी कुदाएर हुन्छु, बिहान चाहिँ कल नगर भनेर म आफै गरिहाल्छु नि कान्छी तिमीलाई। साँझ टर्निङमा छु क्या कान्छी।
डेन्जर भिडियो।
तिमी अस्ति त्यत्रो अर्को नाटोसँग एक हप्ता घुमेर पनि मैले तिमीलाई एक्सेप्ट गरेको छु, के थाहा पछि मलाई पाँडो उपहार पो पर्ने कि, तर मैले तिमीलाई आँखा चिम्लेर विश्वास गरिरहेको छु त हौ, ल्याङ नगर न।
आमा कस्तो हँसाउँछ।
के भिडियो कल? हुँदैन कान्छी, हुँदैन, भिडियो कल नगर, अहिले यहाँ ह्यान्डल कन्ट्रोल भइरहेको छैन, भिडियो कलमा बोल्नु गाह्रो हुन्छ कि कान्छी।
बबाल के बबाल। कमेडी भनेको यस्तो हुनुपर्छ।
भरे म तिमीलाई अफिसबाट आफै कल गर्छु कान्छी।
हँसाउनु के साह्रो जानेको है।
ल यति नगरिकन आफू मरेर आफ्नो गर्लफ्रेन्डलाई खुसी पार्नु पर्ने के जिन्दगी आइलाग्यो, पछि बे मात्रै गर्नु, तँलाई पनि गोरु नजोत्दा कहाँ छोड्छु र, त मोरीलाई त म। मलाई चाहिँ साथीहरू मेरो कमला नानाले क्या 8000 पैसा पनि दिनु सक्दैनस् भनेर एकदम हेप्छ कि, तर त्यसलाई के थाहा उसको माइती कति धनी छ भन्ने कुरा।
कस्तो हँसाउँछ।
म सुनको भात खान्छु, ल हेर्नुहोस् यी भात पनि म सुनको खान्छु। अनि साथीहरूमा चाहिँ कमला नानालाई धानको भात होइन सुनको भात खा तेरो माइतीको तर्फबाट भनेर चाहिँ सुनको भात लग्दैन, म चाहिँ टक्कसँगले जाँदैछु।
बबाल के बबाल। कमेडी भनेको यस्तो हुनुपर्छ।
अनि एकदमै धेरै गर्भवती लागेको छ मलाई, कारण तपाईँहरूले यति धेरै युट्युबमा माया देखाइरहनु भएको छ कि भाइ म चाहिँ टिकटकबाट आएको है, टिकटकबाट आएको भनेर सबैजनाले युट्युबमा सब्सक्राइब गरेर कमेन्ट गर्दै हुनुहुन्छ।
हँसाउनु के साह्रो जानेको है।
यतिको मेरो एक्सले माया गरेको भए सायद यति बेला मेरो एक्स मसँगै गोरु मसँगै बसिरहन्थ्यो त्यसरी रमाइलो गर्दै। धन्यवाद तपाईँहरूलाई। फेरि आज कमला नानाको घर यो सुनको भात लगेर सुनको चामल लगेर जाँदैछु, कमला नानासँगको भ्लगहरू आउने हेरौँ के कसो हुन्छ। तपाईँहरूले फेरि गएर युट्युबमा एकचोटि सब्सक्राइब गरेर फेरि कतिजना नयाँ हुनुहुन्छ कतिजनाले गरिदिनु भएको छ सब्सक्राइब गरेर भिखै माग्नुपर्छ हौ युट्युबमा त।
बबाल के बबाल।
प्लिज हजुरहरू गएर फेरि टिकाराम राई छ, धेरैजनाले चिनिसक्नु भएको छैन त मेरो युट्युब छ भनेर, कतिजनालाई थाहा छैन टिकाराम राई नाम छ, स्क्रिनमा देखिरहनु भयो होला, गएर सबैजनालाई फेरि सब्सक्राइब गरेर हेरिदिनुहोस् है हजुरहरू।
कमेडी भनेको यस्तो हुनुपर्छ। हँसाउनु के साह्रो जानेको है।
जय नारी। आज गर्लफ्रेन्ड भेट्नु गइन्छ। अरूभन्दा पनि यो केटीको चाहिँ जिउडालै ओभर स्लिम छ क्या।
डेन्जर
तर यार अरूभन्दा पनि मैले यो केटीलाई मेरो आफ्नै कार छ, मेरो आफ्नै आइफोन छ भनेको छु।
आमा कस्तो हँसाउँछ।
कार त लु म ल्याउनु सक्दिनँ है, भिडभाडमा कुदाउनु सक्दिनँ, नयाँ झिकेको छु, लोकल बसमै आउँछु भनेको छु। आइफोन पनि साथीको मागिसकेको छु, जुत्ता लुगा पनि साथीको मागिसकेको छु।
बबाल के बबाल।
तर दुःखको कुरा के छ भन्दाखेरि यो कमला नानालाई मैले 5000 पैसा मिलाइदिनु भनेकोमा 1000 रुपियाँ मात्रै मिलाइदिएको छ।
कमेडी भनेको यस्तो हुनुपर्छ। हँसाउनु के साह्रो जानेको है। कमेडी
1000 रुपियाँको त यो केटीले पानीपुरी मात्र खान्छ, मोरीले भैँसीले कुरो खाएको भन्दा धेरै पानीपुरी खान्छ। त्यही भएर एउटा आइडिया चाहिँ मैले लगाइदिइहाल्नु पर्ने भयो। सट्टसँग पहिला चाहिँ म साथीलाई कल घुमाइहाल्नु पर्यो, एउटा आइडिया चाहिँ लगाइहाल्नु पर्यो यही बेला। कहाँ छ त्यो तिम्रो त्यो मेसिनमा एउटा त्यो चोक्टा घुसार्दाखेरि त्यो गुटुटुटु पैसा झर्छ नि, त्यो चोक्टा देऊ न कान्छा मलाई एकछिनको लागि, फोटो खिच्नु मात्रै क्या, तिम्रो पैसा निकाल्दिनँ यार, मलाई आउँदैन पनि त्यो तिम्रो कोट हान्नु।
कस्तो
ल ल ल। हेलो कान्छी, ए म भेट्नु चाहिँ आउनु लाग्छु कान्छी होइन, सबै मेरो रेडी भइसक्यो।
बबाल के बबाल। कमेडी भनेको यस्तो हुनुपर्छ। हँसाउनु के साह्रो जानेको है।
अनि आज मेरो क्या त्यो पैसा चाहिँ मसँग क्यास 1000 रुपियाँ मात्रै भयो।
कमेडी
मेरो एटिएम चाहिँ मैले ल्याएको छु, तर आज ब्याङ्कहरू बन्द रहेछ, पैसा निकाल्नै नमिल्ने भयो, नत्र 2 लाखसम्म चाहिँ भाडाले पनि भनेको। विश्वास लाग्दैन भने तिमीलाई मैले मेरो त्यो चेक ल्याउँदैछु है, त्यो मेरो कार्ड ल्याउँदैछु, तिमी आफै हेर।
डेन्जर भिडियो।
ल ल, त्यसो विश्वास गर्छौ भने चाहिँ 4-5 हजार पैसा चाहिँ आज तिमीले ल्याऊ, म चाहिँ खर्च मात्रै 1000 मात्रै बोकेर आम भनेर नि कान्छी, हुन्छ?
आमा कस्तो
ए हुन्छ कान्छी, ल भइहाल्छ, ल हुन्छ।
बबाल के बबाल।
विश्वास लाग्दैन होला है फेरि तिमीलाई, मेरो चेक हेरिहाल फेरि त्यो मेरो केटिएम चेक, ए एटिएम।
कमेडी भनेको यस्तो हुनुपर्छ।
हस् हस् हुन्छ कान्छी, ल हस्। यति नगरी त गाह्रो छ हौ, मोरीले छोड्छ भन्ने डर।
साह्रो जानेको है।
कान्छी म घरबाट हिँडिसकेँ कि मेरो आफ्नै आइफोनहरू ल्याएको छु। कान्छी मेरो चाहिँ त्यो 16 प्रो म्याक्सको चार्जर छ तिमीसँग कान्छी? मैले झुकेर बिर्सेँ क्या। त्यो 16 प्रो म्याक्स ल त्यो रेडी बनाइराख ल छ भने चाहिँ ल। म आउँछु अहिले, बस छुट्छ ल, म आएँ कान्छी, ल म आएँ। फाइनली गर्लफ्रेन्ड भएकोमै पनि आइपुग्यो। मभन्दा अक्ली पो छ कि के हो मोरी।
बबालको
अब जानुपर्छ। तर यो केटीलाई मैले मेरो आफ्नै कार छ, मेरो आइफोन छ भनेको छु।
कमेडी भनेको यस्तो हुनु,
हुन त अरू सबै केटीहरूले आइफोन कार सम्पत्ति हेर्छ भन्ने छैन कि, तर यो केटीले त फिक्स हेर्छ, यसलाई त ढाँटेरै आफ्नो बनाउनु पर्छ।
हँसाउनु पनि के साह्रो जानेको क्या।
कान्छी।
ए राम्री रहेछौ फुलभन्दा, हो के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा।
कसलाई कान्छी भनेको?
कान्छी मै हो क्या तिम्रो फेसबुकको टिकाराम।
ए सरी सरी, अनि फेसबुकमा त ठुलो देखेको थिएँ त।
फेसबुकमा कान्छी अनि 05बाट साथीहरूको आइफोनबाट फोटो खिचेर, मेरै आइफोनबाट फोटो खिचेर हालेको नि त कान्छी 05बाट।
ल ल केही छैन, आऊ बस बस।
If you don't mind.
ल आऊ बस बस,
हुन्छ।
अलिक नजिकै बस न।
होइन म चाहिँ छोरी मान्छे भन्दा एक फुट टाढै बस्छु, किन भन्दाखेरि म छोरी मान्छेलाई कहिले पनि टच गर्दिनँ।
ए ल ठिक छ। अनि किन ढिलो आएको?
अब लोकल गाडी तिमीलाई थाहै छ, 2 मिनट कुदाउँछ, 5 मिनट बसाउँछ, 5 मिनट कुदाउँछ, 10 मिनट बसाउँछ। हामी यात्रुहरूको पीडा त्यही त छ नि।
अनि अस्ति कहाँ गएको थियौ तिमी? एक दुई दिन त हरायो त अनि।
अस्तिको दिन चाहिँ म बिहानभरि आफ्नै गाडी कुदाउँदै बसेँ, साह्रै गलेँ नि बिहानभरि गाडी कुदाउँदा कुदाउँदा। अस्ति बिहान चाहिँ एउटा फाइल थियो, त्यो फाइल चाहिँ फोहोर पुरा फोहोर भएको थियो।
कमेडी भनेको यस्तो हुनु, हँसाउनु पनि के साह्रो जानेको क्या।
अनि त्यो फाइल पुस्दा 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 त्यत्तिकै ढिलो भइहाल्यो। अब के गर्नु, अफिसको काम गाह्रै हुँदो रहेछ हौ।
ए ल ल ठिकै छ, त्यसो भए गरेको छौ होला। के खान्छौ भन न।
दुध,
के भन्छ?
गाईको शुद्ध दुध भन्नु खोजेको।
थेट, दुध चाहिँ कहाँ पाउँछ यहाँ? बरु म तिमीलाई एउटा गिफ्ट ल्याइदिएको छु, लौ gift.
हँसाउँछ।
Thank you मेरो बेबी।
अघि छोरी मान्छेलाई टच गर्दिनँ भनेको होइन?
सरी बेबी, ज्यादा यो खुसी भएर।
ल ल अब बाँकी कुरा भरे फेसबुकमा गरौँ ल, अहिले मलाई ढिलो भयो, म गएको ल।
बबालकै भयो।
हुन्छ हुन्छ।
कमेडी भनेको यस्तो हुनु,
के गर्ने, यति झुट नबोलिकन त पटिँदै पटिँदैन यो मोरी।
हँसाउनु पनि के साह्रो जानेको क्या।
आफ्नो बनाउनलाई जे पनि अप्नाउनु पर्ने।